यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री सहित सत्तारूढ़ दलका शीर्ष नेताबीच मन्त्री परिषद विस्तार, उपनिर्वाचन लगायत विषयमा छलफल। विदेशबाट मतदान गर्ने व्यवस्था मिलाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बुढी गण्डकी जलाशययुक्त आयोजना आगामी आर्थिक वर्षदेखि शुरू गरिने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा जानकारी। पूर्ण खोप सुनिश्चितताका लागि वैशाख 11 गतेदेखि खोप सप्ताह मनाइने र सुडानमा सशस्त्र बलका प्रतिद्वन्दीबीच भिडन्त 27 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। मन्त्री परिषदलाई पूर्णता दिने लगायत विषयमा सत्तारूढ़ दलका शीर्ष नेताबीच हिजो छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मन्त्री परिषद विस्तार र उपनिर्वाचनका विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिल्सिनाले जानकारी दिनुभयो। तत्काल मन्त्री परिषदलाई पूर्णता दिने तयारी स्वरूप प्रधानमन्त्रीले सत्तारूढ़ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको हो। नेपाली कांग्रेसले थप मन्त्रीको नाम नदिँदा सरकारले पूर्णता प्राप्त गरेको छैन। कांग्रेसबाट थप 4 मन्त्री र अन्य दललाई थप 2 मन्त्रालय दिएर सरकारलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाललाई विश्वसामु नेपाली संस्कृति र नेपालीपनले चिनाएको बताउनु भएको छ। International Welfare and Support Foundation अमेरिकाको आयोजनामा काठमाडौँमा भइरहेको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स प्रतियोगिताका सहभागी कलाकारलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालमा जात र धर्ममा मात्र नभई प्रकृति र संस्कृतिमा पनि विविधता भएको बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालमा विभिन्न परिवारका समुदायको सम्मिश्रित संस्कृति रहेको बताउनुहुँदै सबैको मिलनबाट नै नेपाली बीचको एकता बलियो भएको उल्लेख गर्नुभयो। नेपालको भाषा, संस्कृति र साहित्यलाई विश्वसामु चिनाउनका लागि आगामी दिनमा पनि यस्ता कार्यलाई निरन्तरता दिन फाउन्डेशनलाई राष्ट्रपति पौडेलको सुझाव थियो। फाउन्डेशनका अध्यक्ष दिल्ली अधिकारीले संसारमा छरिएर रहेका नेपालीलाई आफ्नो पुर्खाको देशसँग नेपाली भाषा र कलाका माध्यमबाट जोड्नका लागि संसारभरबाट प्रतिभाहरू छानेर नेपालमै ल्याई प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो। फाउन्डेशनले अफ्रिका बाहेक विश्वका 6 महादेशका 52 भन्दा बढ़ी देशबाट मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स कार्यक्रम मार्फत नेपाली प्रतिभाहरू प्रारम्भिक छनौट गरी काठमाडौँ ल्याएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासमा रहेका नेपालीहरूलाई विदेशबाटै मतदान गर्न पाउने व्यवस्था गरिने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र प्रवास समन्वय समितिको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यसबाट लाखौं प्रवासी नेपाली लाभान्वित हुने र मताधिकारबाट वञ्चित हुन नपर्ने बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीले पठाएको विप्रेषणबाट विदेशी मुद्राको सञ्चितमा उत्साह थपेको जनाउनुहुँदै वैदेशिक रोजगारीको सुधारका लागि सरकारले धेरै काम गरिसकेको र अझै थप गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले सामाजिक सुरक्षा कोषमा प्रवासी नेपालीको आबद्धता श्रमिकको सुरक्षा भएको उल्लेख गर्नुभयो। आफू छिट्टै छिमेकी देशमा भ्रमणमा निस्कन लागेको जानकारी दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले उक्त भ्रमणमा नेपाली जनताका केही मुद्दा पूरा गराउनेतर्फ लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गोर्खा र धादिङको सिमानामा पर्ने बुढी गण्डकी जलाशययुक्त आयोजना आगामी आर्थिक वर्षदेखि निर्माण शुरू हुने बताउनु भएको छ। गोर्खाको पालुङटार नगरपालिकामा हिजोदेखि शुरू भएको फुटबल प्रतियोगिताको उद्घाटनमा सम्बोधन गर्नुहुँदै उहाँले आगामी आर्थिक वर्षदेखि देशको आर्थिक तथा सामाजिक परिवर्तनमा महत्वपूर्ण भूमिका खेल्न सक्ने राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको थालनी गरिने बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले वर्तमान सरकार जनताले अनुभूति गर्ने गरी विकास निर्माणका काम अघि बढ़ाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले कृषि उत्पादनमा वृद्धिले मात्र अर्थतन्त्रमा सुधार नहुने बताउनु भएको छ। कपिलवस्तु समाजद्वारा हिजो ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री डाक्टर भूषालले देशभर अहिले 10,30,000 हेक्टर जग्गा बाँझो रहेकाले त्यसलाई उपयोग गर्न सके हाल भइरहेको कृषि वस्तुको आयात एक तिहाईले कम गर्न सकिने बताउनुभयो। मन्त्री डाक्टर भूषालले मल र कृषिमा दिँदै आएको अनुदान र सहुलियतमा दुरूपयोग भइरहेकाले त्यसलाई रोक्ने प्रयास भइरहेको र त्यसमा राजनैतिक दलसहित सबैको सहयोग आवश्यक रहेकोमा जोड़ दिनुभयो। मन्त्री डाक्टर भूषालले सिंचाईको प्रमुख समस्या रहेको कपिलवस्तुमा आफ्नो कार्यकालमा सक्दो पहल गर्ने पनि बताउनुभयो। कार्यक्रममा सांसद सुरेन्द्र राज आचार्यले देश विकासको कार्यमा स्वार्थभन्दा माथि उठेर सबै पार्टीका नेता तथा कार्यकर्ता एक भई अगाडि बढ़नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना समानुपातिक सांसद ढाका कुमार श्रेष्ठलाई गरेको कार्यवाही बारे संघीय संसद सचिवालयले अध्ययन गर्ने भएको छ। उक्त पार्टीले समानुपातिक सांसद श्रेष्ठलाई गएको चैत 30 गते सांसदबाट निष्कासित गर्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कार्यवाही गरेको थियो। राजनैतिक दल सम्बन्धी ऐन 2073मा भएको व्यवस्था अनुसार संघीय सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठमाथि गरेको कार्यवाही कानून सम्मत छ कि छैन भनेर अध्ययन गर्न लागेको जनाइएको छ। सचिवालयले आइतबारदेखि अध्ययन गरेर त्यसबारेको यथार्थ सभामुखलाई जानकारी गराउने संघीय संसदका प्रवक्ता एकराम गिरीले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको नीति अधिवेशनमा पार्टी सुदृढीकरण र शुद्धिकरणका बारेमा व्यापक छलफल हुने बताउनु भएको छ। नेपाली कांग्रेस मकवानपुर काठमाडौँ सम्पर्क समितिले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले कांग्रेसले जेठभित्र गर्ने नीति अधिवेशनमा पार्टी सुदृढीकरण र शुद्धिकरणका बारेमा व्यापक छलफल हुने बताउनुभयो। महामन्त्री थापाले कुनै पनि पार्टीले एकल सरकार बनाउने अवस्था नरहेकोले निर्वाचन प्रणालीमा सुधारका लागि संशोधन आवश्यक गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले वर्तमान अवस्थामा नेपाली कांग्रेसका नेता एवं कार्यकर्ता एकजुट हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस मोरङद्वारा हिजो मोरङमा आयोजित कार्यक्रममा उहाँले विगतका तिक्ततालाई बिर्सेर आगामी दिनमा बहुमत सरकारको निर्माण गर्ने उद्देश्यले अगाडि बढ़न कार्यकर्तालाई आग्रह गर्नुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश।
ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ?
गराउला नि काकु, के को हतार छ र?
राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिनभित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नुपर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बालबालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ।
ओहो, हो र काकु? त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु।
जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यही वैशाख 11 देखि 17 गतेसम्म खोप सप्ताह मनाउने भएको छ। मन्त्रालयले वैशाखलाई पूर्ण खोप सुनिश्चित र प्रमाणीकरण महिनाका रूपमा मनाउने उद्देश्यले खोप सप्ताह मनाउन लागि हो। लगाउन छुटेका सबै बालबालिकालाई खोप लगाई नेपालमा पूर्ण खोप रहेको सुनिश्चित गर्नका लागि सप्ताह मनाउन लागेको स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। विभिन्न जिल्लामा खोप लगाउन छुटेका बालबालिकाको संख्या बढ़दै गइरहेकाले उनीहरूमा दादुरा, रूबेला लगायत महामारीको जोखिम बढ़न सक्ने भएकाले खोप सप्ताह अन्तर्गत वैशाखभरि सबै बालबालिकालाई खोप दिइने निर्देशक लालले बताउनुभयो। वैशाख पहिलो हप्तादेखि खोप छुटेका बालबालिकाको पहिचान गर्ने, वैशाख 15 र 31 गते 2 दिन नियमित अभियान सञ्चालन गरी खोप लगाइनेछ। यस्तै वैशाख 6 र 7 गते भिटामिन ए खुवाउने कार्यक्रममा पनि खोप लगाउन छुटेका बालबालिकाको सूची तयार पारिने परिवार कल्याण महाशाखाले जनाएको छ।
रौतहटको गढीमाई नगरपालिकामा जमीन सम्बन्धी विवादमा गोली चल्दा एकजनाको मृत्यु भएको छ। गढीमाई नगरपालिका 8 धोबिनियामा जग्गा सम्बन्धी विवादका क्रममा दुई पक्षबीच झडप हुँदा गोली चलेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरले जानकारी दिनुभयो। गोली लागेर स्थानीय राजकुमार राय यादवको मृत्यु भएको हो। विवादका क्रममा गोली लागेका उनलाई उपचारका लागि वीरगंज पठाइएको र उनको बाटोमै मृत्यु भएको एसपी बुढा मगरले जानकारी दिनुभयो। गोली कसले चलायो भन्ने खुल्न सकेको छैन। गढीमाई नगरपालिकाले निर्माण गरिरहेको बाटोका विषयमा विवाद हुँदा 12 बोरको बन्दुकबाट गोली प्रहार भएको प्रहरीले जनाएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा मानवले पहिलो पटक पाइला टेकेको 70 वर्ष पुगेको छ। दुई साहसी पर्वतारोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारी सन् 1953 मे 29मा सगरमाथाको शिखरमा पुग्नु भएको थियो। सोही आरोहणलाई स्मरण गर्दै सगरमाथा आरोहणको 70औं वर्षको सन्दर्भमा हिरक महोत्सव मनाइने भएको छ। आगामी मे 29मा नेपालमा भव्य कार्यक्रम गरी मनाइने नेपाल पर्वतारोहण संघले जनाएको छ। हिरक जयन्ती मनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको छ। समितिमा नेपाल पर्यटन बोर्ड, पर्वतारोहण संघ, होटल संघ नेपाल हान, trekking agencies association of Nepal टान लगायत पर्यटन क्षेत्रका अगुवा संस्थाका प्रमुख एवं प्रतिनिधि सदस्य रहेका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले भैरहवाबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुरमा सीधा उड़ान सञ्चालन गर्ने भएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निगमले आगामी जेठ दोस्रो सातादेखि दुवै गन्तव्यमा नियमित उड़ानको तयारी गरेको हो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार भैरहवाबाट नयाँ दिल्ली र क्वालालम्पुर सीधा उड़ानका लागि प्रक्रिया शुरू गरिएको छ। त्यस प्रयोजनका निम्ति दुवै मुलुकसँग उड़ान अनुमतिको आवश्यक प्रक्रिया बढ़ाइएको छ। विक्रम सम्वत 2079 जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। यो विमानस्थल भएर बौद्ध धर्मावलम्बीको बाहुल्यता भएका मुलुकहरू Sri Lanka, Myanmar, Thailand, Cambodia, Vietnam, Laos लगायत मुलुकमा हवाई सञ्जाल विस्तार गरी ती मुलुकबाट बढ़ी भन्दा बढ़ी पर्यटक आकर्षण हुने अपेक्षा गरिएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक वर्ष वैशाख 2 गते मनाइने जिब्रो छेड्ने जात्रा हिजो मनाइएको छ। प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष 27 वर्षीय सुजन बाघ श्रेष्ठले पहिलो पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिनुभयो। कर्मी र नाइकीहरूले विभिन्न देवगणको पूजा गरेपछि बोडेको पाँचौं गणेशको दक्षिण फर्केको पार्टीमा नाइके प्रधानले एक महिना अघि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले हजारौं मानिसहरूको अगाडि जिब्रो छेड्ने परम्परा रहेको छ। सुर्खेत स्थित मेहलकुना अस्पतालको भवन निर्माण कार्य पूरा नहुँदा सेवा प्रवाहमा समस्या हुने गरेको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2073 सालमा ठेक्का सम्झौता गरिएको भए पनि निर्माण शुरू भएको 6 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। आकाश तारा वैको रिपोर्ट।
50 शैया क्षमतामा स्तरोन्नति सहित आर्थिक वर्ष 2073-74 मा तत्कालीन शहरी विकास तथा भवन डिभिजन कार्यालय र एनके लोहनी केएसजेबी कम्पनी बीच ठेक्का सम्झौता भएको थियो। करिब 28 करोड़ लागतमा निर्माण अनुमान गरिए पनि 21 करोड़ 79 लाख 41 हजारमा 36 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। समयमै भवन निर्माणको कार्य नहुँदा 22 शैयाको अस्थायी संरचना र पूर्वाधारबाट सेवा दिन बाध्य रहेको अस्पतालका अध्यक्ष यज्ञबहादुर विक बताउनुहुन्छ।
सेवाग्राहीहरूलाई सेवा दिने क्रममा यो भवन नबन्दा यहाँबाट दिनुपर्ने सेवाहरू दिन सकेका छैनौँ।
समयमै निर्माण कार्य नसकिएर योजना अल्पत्र परेपछि अहिले चौतर्फी आलोचना र गुनासो बढेको छ। यता ठेकेदार पक्षले भने जग्गा र कोविड समस्याका कारण निर्माण कार्यमा ढिलाइ भइरहेको निर्माण कम्पनी एनके लोहनी केएसजेबीका इन्जिनियर मधुसूदन पोखरेलको भनाइ छ।
कोभिड भयो, लकडाउन भयो, यताउता दुईचोटि त्यसले गर्दाखेरि अलिकति काममा ह्याम्पर पनि भयो।
2074 पुस 25 मा सम्झौता भई 2077 असार 25 गतेमा निर्माण सम्पन्न गर्नुपर्ने भवन यसबीच 4 पटकसम्म म्याद थप गर्दा समेत निर्माण कार्य सकिएको छैन। अस्पताल भवन यसै आर्थिक वर्षभित्र निर्माण सम्पन्न नभए निर्माण कम्पनीलाई कालो सूचीमा राखेर धरौटी जफत गरी क्षतिपूर्ति समेत भराउने गरी कारबाही प्रक्रिया अघि बढाइने संघीय आयोजना कार्यान्वयन इकाई सुर्खेतका इन्जिनियर अरूण भुजेल बताउनुहुन्छ।
ठेक्का अनुसार, कन्ट्र्याक्ट अनुसार तोकिएको काम गर्न नसकेको खण्डमा चाहिँ हामीले सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली अनुसार चाहिँ कारबाहीहरू अगाडि बढाउने हामीले।
हाम्रो योजना रहेको छ।
ठेकेदारले पर्याप्त मात्रामा मजदुर परिचालन गर्न र निर्माण सामग्री जुटाउन नसक्दा भवन निर्माणमा ढिलाइ भएको आरोप लाग्ने गरेको छ। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
सुर्खेतबाट लागौं कैलालीतर्फ। कैलालीको टीकापुर नगरपालिकाले टुक्रिए आयोजनालाई निरुत्साहित गर्न नीतिगत निर्णय गरेको छ। नगरपालिकाले भौतिक पूर्वाधारतर्फका योजना बनाउँदा 5 लाख भन्दा माथिको हुनुपर्ने नीतिगत निर्णय गरेको भए पनि गाउँमा साना साना काम नै बढ़ी हुने भएकाले यसको प्रभावकारी कार्यान्वयनमा भने समस्या देखिएको छ। ईश्वर साउदको रिपोर्ट।
कैलालीको टीकापुर नगरपालिकाले भौतिक पूर्वाधारतर्फका योजना बनाउँदा 5 लाख भन्दा माथिको हुनुपर्ने नीतिगत निर्णय आर्थिक वर्ष 2075-76 मा गरेको हो। अहिले त्यही निर्णयको आधारमा नगरपालिका अगाडि बढ़िरहेको छ। टीकापुर नगरपालिकाका प्रमुख रामलाल डंगौरा थारू।
हामीले योभन्दा अगाडिको नीतिमा कम्तीमा पनि योजना बनाउँदाखेरि 5 लाख भन्दा माथिको हुनुपर्छ। 5 लाख भन्दा तल बनायो भने बजेट व्यवस्थित हुँदैन भनेर चाहिँ 5 लाख भन्दा माथिको योजना बनाउनु पर्छ भनेर त्यो योजनामा हामी लागेका छौँ र नीतिगत निर्णय पनि हामी त्यसरी नै अगाडि बढाएका छौँ।
यसभन्दा पहिले 25,000, 50,000, 1 लाख, 2 लाख रुपियाँसम्मका आयोजना तथा योजनाहरू नगरपालिकाले सञ्चालन गर्दै आएको थियो। तर अहिले कमी आए पनि पुरै रोक्नका लागि अझै समस्या छ। वडा नम्बर 8 का वडा अध्यक्ष दीर्घबहादुर ठकुल्ला।
गाउँमा सानसाना गल्लीहरू, सानसाना बाटाहरू, सानसानो मर्मतको कुरा, सानसानो योजनाहरू आवश्यकता पर्ने तीन चार ठाउँको एकै ठाउँमा जोडेर हाल्दा त्यो योजनाको नाम पनि लामो हुन थाल्यो, फरक फरक ठाउँमा पर्न थाल्यो। त्यो पनि कार्यान्वयन गर्न असजिलो भयो। त्यो भए कारणले गाउँको अब प्रत्येक टोलको प्रत्येक सम्बन्धित ठाउँलाई भनौँ न सम्बोधन गर्नको लागि हामीले सानसानो योजना नहाली नहुने देखियो।
पालिकाले साना आयोजनाका काम गर्दा वा नगर्दाको प्रभाव के हुन्छ? टीकापुर नगरपालिकाका लेखा अधिकृत लक्ष्मी ओड।
ठूला आयोजनाको भ्याट बिलहरू अथवा चाहिँ निर्माण व्यवसायीहरूको बिलहरू आउने भएकोले त्यसको पेमेन्टको लागि समय चाहिँ एकदमै कम लाग्ने अनि त्यसपछि हाम्रो त्रुटिहरू कम हुन्छ। र सानो ग्रुपहरूलाई दिँदाखेरिको पेमेन्टमा भुक्तानीको लागि दुई तीन किसिमको करहरूको हिसाब निकाल्नुपर्ने, सँगसँगै बिलहरू जोड्नुपर्ने, त्रुटिहरू हुन सक्ने भएकोले त्रुटिहरूलाई मिनिमाइज गर्नको लागि साना भन्दा ठूला आयोजनामा दिने पेमेन्टमा चाहिँ सहज हुन्छ।
वैशाखमा भएको निर्वाचनबाट जनप्रतिनिधि आउँदा योजना छनौट प्रक्रियामा ढिला भइसकेको थियो भने कतिपय जनप्रतिनिधिले मतदातालाई निराश बनाउन चाहेनन्। यसकारण पनि चालु आर्थिक वर्षमा स्थानीय तहले टुक्रे योजना रोक्न नसकेको तर अर्को वर्षको योजना बनाउँदा ध्यान दिनुपर्ने विज्ञहरूले सुझाव दिने गरेका छन्। ईश्वर साउद, रेडियो नेपाल, टीकापुर, कैलाली।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। सुडानमा त्यहाँको सेना र कुख्यात अर्धसैनिक बलबीच भएको भिडन्तमा 27 जनाको मृत्यु भएको छ। घटनामा सयौं घाइते भएको समाचारमा जनाइएको छ। राजधानी खार्तुम, राष्ट्रपति भवन, सैनिक मुख्यालय वरपर भीषण भिडन्त भएको समाचारमा जनाइएको छ। भारतको महाराष्ट्र राज्यको रायगढ़मा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। दुर्घटनामा 25 जना घाइते भएका छन्। पुणे शहरको पिम्पल गुरब क्षेत्रबाट गोरेगाउँतर्फ 40 यात्रु लिएर गइरहेको सरकारी बस सड़कबाट खाल्डोमा खसेको प्रहरीले जनाएको छ। रूसले युक्रेनको स्लोभियान्स्कमा गरेको क्षेप्यास्त्र आक्रमणमा 8 जनाको मृत्यु भएको छ। मस्कोले बाख्तुमका थप जिल्ला कब्जा गर्ने प्रयासमा स्लोभियान्स्कमा आक्रमण गरेको थियो। डोनेट्स्क क्षेत्रका गभर्नरका अनुसार बाख्तुमको पश्चिममा अवस्थित स्लोभियान्स्कमा रूसले 7वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। आक्रमणमा 2 वर्षीय बालकको पनि मृत्यु भएको छ। अब आर्थिक समाचार।
नयाँ वर्ष 2080 को आगमनसँगै पोखराका होटल क्षमताको 90% बढी भरिएका छन्। कोरोनाका कारण लामो समयसम्म प्रभावित पोखराको पर्यटन गत माघ 1 गते भएको यति एयरलाइन्सको विमान दुर्घटनापछि झनै सुस्ताएकोमा नयाँ वर्षको आगमनले उत्साह थपेको होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनुभयो। पोखरा र आसपास गरी त्यहाँ ठूला साना गरी लगभग 1200 होटल सञ्चालनमा छन्। नयाँ वर्षको आगमनसँगै देखिएको पर्यटकको चापले आफूहरूलाई उत्साहित बनाएको अध्यक्ष सुवेदीले उल्लेख गर्नुभयो। नयाँ वर्षको अघिल्लो दिन चैत 30 गते र वैशाख 1 गते लेकसाइड क्षेत्रमा पर्यटकको चापका कारण कोठा पाउन मुस्किल भएको होटल एसियाका संचालक धर्मराज पन्थीले जानकारी दिनुभयो। नयाँ वर्षको आगमनलाई लक्षित गरी आयोजित फेवा नववर्ष महोत्सवका कारण पनि आन्तरिक पर्यटकको चहल पहल वर्षेनी बढ्दै गएको पर्यटन व्यवसायीहरूले बताउनु भएको छ। नेपाल एयरलाइन्सले भैरवाबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुरमा सीधा उडान सेवा सञ्चालन गर्ने भएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निगमले आगामी जेठ दोस्रो सातादेखि दुवै गन्तव्यमा नियमित उडानको तयारी गरेको जनाएको छ। निगमका प्रवक्ता रमेश पौडेलले भैरहवाबाट नयाँ दिल्ली र क्वालालम्पुर सीधा उडानका लागि प्रक्रिया शुरू गरेको जानकारी दिनुभयो। त्यस आयोजनका निम्ति दुवै मुलुकसँग उडान अनुमतिको आवश्यक प्रक्रिया अघि बढाएको पनि उहाँले उल्लेख गर्नुभयो। दुवै गन्तव्यमा सातामा कम्तीमा एक उडान हुने गरी प्रक्रिया अगाडि बढाइएको र बजारको माग अनुसार उडान बढाउँदै लगिने प्रवक्ता पौडेलले उल्लेख गर्नुभयो। पर्साको ऐतिहासिक तथा पर्यटकीय क्षेत्र ठोरीमा नयाँ वर्ष मनाउन आन्तरिक तथा बाह्य पर्यटकहरू पुगेका छन्। नयाँ वर्ष 2080 को पहिलो दिन ठोरीमा वनभोज खान तथा घुमफिर गर्न बारा, पर्सा, चितवनको माडीबाट ठूलो संख्यामा आन्तरिक पर्यटक पुगेको र भारतीय पर्यटकको संख्या समेत उल्लेख्य रूपमा रहेको ठोरी गाउँपालिकाका अध्यक्ष लाल बहादुर श्रेष्ठले बताउनुभयो। रानी वन, रातो पहाड़ लगायतका पर्यटकीय क्षेत्रमा नयाँ वर्ष मनाउन बाक्लो संख्यामा पर्यटकहरूको आगमन भएको निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष बालकुमार बस्नेतले जानकारी दिनुभयो। ठोरीको वनभोज क्षेत्रको रूपमा परिचित राईधारामा मात्र करिब 15,000 पर्यटकहरू आएको र नयाँ वर्षको एक दिनमा मात्रै ठोरीमा 50 लाख भन्दा बढ़ीको कारोबार भएको ठोरीका होटल तथा पर्यटन व्यवसायीहरूले बताउनु भएको छ। झापाको कचन कवल गाउँपालिका बालुगाडी स्थित साना किसान कृषि सहकारी संस्थामा भएको आर्थिक हिनामिनाका बारेमा गाउँपालिकाले छानबिन शुरू गरेको छ। सहकारीका प्रबन्धक युवराज खत्री र सहायक प्रबन्धक निरुमाया राजवंशीले 1 करोड़ 46 लाख रकम हिनाबिना गरेको विषयमा गाउँपालिकाले छानबिन शुरू गरेको हो। सहकारीमा भएको हिनाबिनाका विषयमा गाउँपालिकाको न्यायिक समितिमा उजुरी परेको थियो। गाउँपालिकाले सहकारीका शाखा अधिकृत गौरव रिजालको संयोजकत्वमा छानबिन समिति बनाएको छ। सो समितिले प्रारम्भिक प्रतिवेदन बुझाइसकेको गाउँपालिकाका उपाध्यक्ष नवराज भट्टराईले जानकारी दिनुभयो। वीरगंज महानगरपालिकाको आयोजनामा नयाँ वर्षको अवसर पारेर आयोजित रात्रिकालीन दुई दिने मेला 1.5 करोड़ भन्दा बढ़ीको कारोबार गर्दै सम्पन्न भएको छ। नयाँ वर्षको आगमनमा खुसियाली मनाउन आयोजित मेलामा दुई दिनमा झण्डै 50,000 आन्तरिक तथा बाह्य पर्यटकले मेलाको अवलोकन गरेको र त्यस क्रममा 1.5 करोड़ भन्दा बढ़ीको व्यापार भएको मेलाको सह आयोजक संस्था ग्रीन सिटी सामुदायिक केन्द्रका अध्यक्ष जयप्रकाश खेतानले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
एसीसी प्रिमियर कप क्रिकेटको तयारीका लागि खेलिएको मैत्रीपूर्ण अभ्यास खेलमा नेपालले ओमानमाथि जित हासिल गरेको छ। त्रिवी मैदान किर्तिपुरमा शनिबार भएको खेलमा नेपालले ओमानलाई 5 विकेटले हरायो। जितको लागि 247 रनको लक्ष्य पछ्याएको नेपालले 44.4 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि अर्जुन साउद, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले अर्धशतक पूरा गर्नुभयो। अर्जुनले 67, दिपेन्द्रले 59 र रोहितले 58 रन बनाउनुभयो। ज्ञानेन्द्र मल्लले 15, सन्दीप जोराले 11 र देव खनालले 10 रन बनाउनुभयो। बलिङमा ओमानका कप्तान जिसान मकसुदले 2 विकेट लिनुभयो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको ओमानले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 246 रन बनाएको थियो। ओमानका लागि सोएब खानले शतकीय पारी खेल्नुभयो। उहाँले 110 रन बनाउनुभयो। जतिन्दर सिंहले 42, मोहम्मद नदीम खुशीले 24, कस्या प्रजापतिले 16 र मोहम्मद नदीमले 10 रन जोड्नुभयो। बलिङमा नेपालका किशोर महतोले 3 विकेट लिनुभयो। प्रतिश जीसी र सूर्य तामाङले 2-2 तथा श्याम ढकाल र मौसम ढकालले 1-1 विकेट झार्नुभयो। एसीसी प्रिमियर कप मंगलबारदेखि काठमाडौँमा शुरू हुँदैछ। मूलपानी र त्रिवी मैदान किर्तिपुरमा आयोजना हुने प्रतियोगितामा 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा ओमान सहित कतार, मलेसिया र साउदी अरब छन्। यस्तै समूह बीमा संयुक्त अरब इमिरेट्स, UAE, Hong Kong, Kuwait, Singapore र बहराइन छन्। समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको विजेताले आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कप खेल्ने मौका पाउनेछ। शीर्ष 3मा पर्ने टोलीले आगामी जुलाईमा आयोजना हुने ACC emerging teams Asia cup खेल्न पाउनेछ। एसिया कपमा भारत र पाकिस्तान जस्ता ठूला देशको सहभागिता रहनेछ। एसीसीले प्रतियोगिताको खेल तालिका समेत सार्वजनिक गरिसकेको छ। तालिका अनुसार नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग त्रिवी मैदानमा खेल्दै शुरूआत गर्नेछ। नेपालले दोस्रो खेल वैशाख 8मा ओमानसँग खेल्नेछ। उक्त खेललाई एक दिवसीय मान्यता समेत रहनेछ। नेपालले समूहको तेस्रो खेल वैशाख 11 गते साउदी अरब र चौथो खेल वैशाख 14 गते कतारसँग खेल्नेछ। सेमी फाइनल वैशाख 16 र फाइनल खेल 17 गते किर्तिपुरमा हुनेछ। विभागीय टोली एपीएफ क्लबले प्रथम पोस्ट बहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा शनिबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै एपीएफ च्याम्पियन बनेको हो। एपीएफले पुलिसमाथि 25-20, 18-25, 25-16 र 25-22 को सेटमा जित निकालेको हो।
रमेश टमटा खेल समाचारका साथमा अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी प्रदेशका पहाड़ी भागका केही स्थानका साथै देशका अन्य पहाड़ी भागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहनुका साथै तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 81%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:39 भयो भने सूर्यास्त भरे साँझ 6:29 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री सहित सत्तारूढ़ दलका शीर्ष नेताबीच मन्त्री परिषद विस्तार, उपनिर्वाचन लगायत विषयमा छलफल। विदेशबाटै मतदान गर्ने व्यवस्था मिलाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बुढी गण्डकी जलाशययुक्त आयोजना आगामी आर्थिक वर्षदेखि शुरू गरिने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा जानकारी। पूर्ण खोप सुनिश्चितताका लागि वैशाख 11 गतेदेखि खोप सप्ताह मनाइने र सुडानमा सशस्त्र बलका प्रतिद्वन्दीबीच भिडन्त, 27 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।